दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
एकत्रित कर्मचारी संगठन आफ्नो स्थायीकरणको माग लिएर 2 सितम्बरदेखि पेनडाउन हडतालमा उत्रने भएको छ। संगठनको कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष केसी राई अनि सचिव प्रवीण छेत्रीले 2021 को विधानसभा चुनाव अघि नै सम्बन्धित निकायले आफूहरूको माग पूरा गर्नुपर्ने माग राखेका छन्।
र सो विषय चाहिँ के हो भनेदेखिलाई विगत 30 वर्षदेखि नै हामीले यो जुन चाहिँ त्यति बेला डिजिएससी थियो र डिजिएससीले जस्तो प्रकारले हामीलाई नियुक्ति दियो र त्यो नियुक्ति दिए पश्चात हामीले काम गर्दै आयौँ र त्यहाँदेखि पछि तपाईँ गएर 2011मा जस्तो प्रकारले जिटिए भयो, त्यो जिटिएमा पनि हामीले काम गर्दै लाँदाखेरि आज 30 वर्षसम्म हाम्रो सर्भिस भइसकेको छ। तर अब हाम्रो एउटा माग चाहिँ के थियो भनेदेखिलाई 30 वर्षदेखि एउटा सर्भिस गरिरहेको नाताले स्थानीय सरकारले चाहिँ हामीलाई कुनै हाम्रो सर्भिसको चाहिँ स्थायीकरण नगरिरहेको छ, एकदमै तितो सत्य। र यो यसको लागि हामीले स्थायीकरण पाउनुपर्छ, गर्नुपर्छ भनेर धेरैपल्ट नै हामी सङ्घर्षित भयौँ, आन्दोलित भयौँ। र आन्दोलित हुँदाखेरि के छ भने 2009मा त्यति बेला अब बङ्गालमा अब वामफ्रन्ट सरकार थियो र त्यति बेला हामीले यो सबै सम्पूर्ण दार्जिलिङ पहाडको कर्मचारीहरू, यो अस्थायी कर्मचारी जसलाई भनिन्छ, र अस्थायी कर्मचारीहरू एकजुट भएर हामीले 2009मा हामीले एउटा भोक हडताल बस्न पर्ने स्थिति भएको थियो र हामी बस्यौँ। र 4 दिनको भोक हडताल पश्चात बङ्गाल सरकारले हामीलाई त्यति बेला त्यो जुन चाहिँ क्षेत्रभरि डिजिएससी नै थियो, त्यति बेला डिजिएससी क्षेत्रभरि हामी यस्तो काम गर्ने क्याजुअल इम्प्लोइज अस्थायी कर्मचारी त्यति बेला 6000 जना जस्तो हामी कर्मचारी थियौँ। तर त्यति बेला भएको त्यो स्थानीय विभागहरूमा चाहिँ 3472 चाहिँ एउटा भ्याकेन्सी भएको नाताले र त्यो भ्याकेन्सीमा जसले काम गर्दैछ र उनीहरूलाई चाहिँ पर्मानेन्ट गर्नुपर्छ भनेर एउटा अधिसूचना जारी भयो। र अधिसूचना जारी भइसकेपछि त्यहाँ भनिएको थियो कि त्यहाँनिर अब ग्रुप सी र डीको मात्रै कुरा होइन, त्यहाँनिर जम्मै क्याटेगोरी, अल क्याटेगोरी भनेपछि एबिसिडी जम्मै क्याटेगोरीको लागि त्यो भ्याकेन्सी चाहिँ 3472 थियो र त्यो भ्याकेन्सीको अगेन्स्टमा जसले काम गर्दैछ चाँडोभन्दा चाँडो डिजिएससीले उहाँहरूलाई रेगुलराइज गर्नु भनेर अधिसूचना जारी भएको थियो। तर अधिसूचना जारी हुँदाहुँदै पनि अब के छ भनेदेखि एउटा विडम्बना चाहिँ त्यति बेलाको जसले जस्तो काम दियो हामीलाई 89देखि हामीले काम पायौँ, जिएनएलएफको श्रीमान सुभाष घिसिङज्यूले, स्वर्गीय सुभाष घिसिङज्यूले दिनुभएको थियो। तर अब के भने अब उहाँले सर्भिस त दिनुभयो, तर जुन चाहिँ प्रकारले कर्मचारीले पाउनुपर्ने सहुलियतहरू कुनै पनि उहाँले दिनु सक्नु भएन।
सिक्किम राज्यको पश्चिम जिल्लामा अहिले कुल 6वटा कोरोना मामिला अनि 3 ठाउँमा कन्टेनमेन्ट जोन रहेको जिल्लापाल कर्म आर बोनपोले बताएका छन्। हिजोसम्म पश्चिम जिल्लामा 6वटा कोरोना पोजिटिभ केस आएको बताउँदै यसै केस सम्बन्धी सबै फलो गरिने कार्य भइरहेको जिल्लापालले थप जानकारी दिएका छन्। पश्चिम जिल्लामा हिपातल, मानेबुङ, देन्ताम, मेली आछिङ, बडियाखोप अनि रेसी बजारलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको साथै अहिलेसम्म 6 जना कोरोना पोजिटिभ भएको बताएका छन्। यस अतिरिक्त जिल्लापालले प्राइमेरी र सेकेन्डरी सम्पर्कमा रहेकाहरूलाई पनि ट्रेसिङ गरिरहेको बताएका छन्। दिन प्रतिदिन बढ्दो यसै मामिलामा जनसाधारणले नियमहरूलाई पालन गरेर भिडभाडतिर नगइदिने, मास्क, सेनिटाइजर आदिको प्रयोग गरिदिने, हात साबुनले धोइदिने इत्यादि काम गरिरहनुपर्ने तिनले अपिल गरेका छन्।
केसेसहरू आउने ठाउँबाट उहाँहरूलाई हामीले निर्देशन दिएको छ कि तपाईँले आइसकेपछि डिस्ट्रिक्टमा एटलिस्ट 10 डेज या 14 डेजको लागि चाहिँ होम आइसोलेट गर्नु र कम्युनिटीमा झट्टै मिक्स नगर्नु। अर्को चाहिँ जो पनि अब हस्पिटलमा गएको छ, तपाईँको केही बिमारी लिएर के भएर पनि तपाईँहरू फेरि फर्किँदाखेरि चाहिँ अलिकति आफूलाई होम आइसोलेट गर्नु, किन हामी भन्नु सक्दैन तपाईँकोमा त्यो क्यारियर, तपाईँ क्यारियर हुनु सक्नुहुन्छ। त्यही कारण प्रिकसन लिइदिनुहोस्। अब यो एफोर्ट चाहिँ सबैको हो, गभर्मेन्टको मात्रै एफोर्ट होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको मात्रै एफोर्ट होइन, सबैले यो भाइरसलाई चाहिँ तपाईँले डिफिट गर्नुमा चाहिँ सबैले साथ दिनुपर्छ, प्रिकसन्स लिनुपर्छ। तपाईँले फेस मास्क लाउनु पर्यो, तपाईँले ह्यान्ड वासिङ गर्नु पर्यो, तपाईँले गाडीहरू जाँदाखेरि त्यो गाडीको ट्याक्सी नम्बर सबै नोट गर्नु पर्यो, तपाईँले को कोसँग चढ्दैछ त्यसको नोटिङ गर्नु पर्यो र जति सक्दो छ तपाईँले क्राउड्स अभोइड गर्नु पर्यो। बजारमा जाँदा पनि अलिकति सावधानी बसेर जति सक्दो छ तपाईँले क्राउड्स अभोइड गरिदिनुहोस् र त्यो जति दोकानदार छ तपाईँले पनि अलिक नोट गरिदिनुहोस् को को तपाईँको दोकानमा चिजहरू किन्नु आउँदैछ, त्यसको अलिकति तपाईँले ट्र्याक राख्नुपर्छ। किनभने भोलिको दिनमा कसै इन्फेक्टेड पाउँदाखेरि हामीले त्यहाँबाट चाहिँ एकदमै डेटा पाइहाल्छ, किनभने त्यो सजिलो हुन्छ। र हाम्रो डिस्ट्रिक्टमा जति अफिसेसहरू छ त्यहाँ त हामी रेजिस्टर मेन्टेन गर्दैछ, जो जो अफिस आउँदैछ त्यो चाहिँ इमिडिएटली हामी ट्र्याक राख्दैछ। हस्पिटलमा पनि जसको एन्ट्री भएको छ, जो हस्पिटल आउँदैछ त्यसको जम्मै हामीले ट्र्याक राख्दैछ। र यसरी गर्दाखेरि यो कन्ट्याक्ट ट्रेसिङमा चाहिँ एकदमै सजिलो हुन्छ। र अहिले हाम्रो जति कन्टेनमेन्ट जोन छ त्यहाँ चाहिँ हामी स्ट्रिक्ट मोनिटरिङ गर्ने र यो टेस्टिङको बादमा अब टेस्टिङको रिजल्ट्सको अनुसार त्यो कन्टेनमेन्ट जोनलाई चाहिँ हामी लिफ्ट गर्ने कि त्यसलाई कन्टिन्यू गर्ने त्यहाँबाट हामी डिसिजन लिनेछ।
खरसाङ महकुमा अन्तर्गत तीनथारेदेखि केही मुनि रङटङ 12 माइलमा रहेको राष्ट्रिय राजमार्ग 55मा पहिरो गएको छ। पहिरोले राष्ट्रिय राजमार्ग 55 अन्तर्गत रङटङ 12 माइलमा सडकको नजिकै रहेको दोकानलाई सोहोरेर लगेको छ। त्यसरी नै पहिरोले सडक मुनि रहेको सुखवीर तामाङको घर नजिकैको टोयलेट र बाथरुम पनि सोहोरी लगेको छ। उक्त पहिरो आज बिहान लगभग 4 बजेतिर गएको जानकारी प्राप्त भएको छ। यस विषयमा स्थानीय ज्योति भट्टराईले तीनधारे र सुकुनाको बीचमा रहेको रङटङ 12 माइलको पहिरो आज बिहान 4 बजेतिर गएको र पहिरोले सडक छेउमा रहेको दोकान अनि स्थानीय सुखवीर तामाङको टोयलेट बाथरुम सोहोरी लगेको बताएका छन् भने तिनले यो पहिरोले सडक बाधित नभए पनि केही दिन अझ पानी परिरहे सडक पहिरोले तान्न सक्ने सम्भावना रहेको बताएका छन्। साथै तिनले उक्त पहिरो क्षेत्रमा राष्ट्रिय राजमार्गका अधिकारीहरू उपस्थित रहेको पनि बताएका छन्।
यो आज बिहान 4 बजीतिर चाहिँ यो पहिरो गएको रहेछ। अनि यहाँ बाटोको छेउमा चाहिँ एउटा दोकान पनि थियो, त्यो दोकान पनि लग्यो यो पहिरोले। साथै यहाँ मुनि सुखवीर दाजु, सुखवीर तामाङ है, उहाँको घरको टोयलेट बाथरुम पनि थियो, त्यो पनि पहिरोको चपेटमा परेछ। र अरू कुनै मान्छेहरूलाई चाहिँ केही त्यस्तो क्षतिहरू भएन, कुनै दुर्घटना त हुन सकेन। तर त्यो एउटा दोकान लगेको छ, साथै त्यो टोयलेट बाथरुम चाहिँ दाजुको त्यो। हजुर, अहिले कुद्नु त कुदिराखेको छ, तर अझै ठुलो पानी आउनु सक्यो भनेदेखि चाहिँ यो फेरि रोड बेन्च सबै भत्किने जस्तो चान्सेस छ। हजुर, यहाँ विशेष हाम्रो प्रशान्त बाबु आउनुभएको छ है, उहाँ एसिस्टेन्ट इन्जिनियर हुन्छ उहाँ यसै। त्यहाँदेखि हाम्रो वर्क एसिस्टेन्ट दाजु हुनुहुन्छ।
भारतीय जनता पार्टीका सिक्किम प्रदेश अध्यक्ष डीबी चौहानले आज राज्य सरकारको वन विभागका सल्लाहकारको पदभार ग्रहण गरे। मन्त्री कर्मा लोडे भोटियाको विशेष उपस्थितिमा आज राजधानी गान्तोकको देउरालीस्थित वन विभागको सचिवालयमा एउटा सानो स्वागत कार्यक्रम आयोजना गरिएको थियो, जसमा विभागका उच्च पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। चौहानले विधिवत रूपमा पदभार ग्रहण गरेपछि विभागीय अधिकारीहरूको साथमा एउटा परिचयात्मक कार्यक्रम पनि सम्पन्न गरियो। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र अधीनस्थ रहेको एकाधिक उपस्वास्थ्य केन्द्रको तत्वाधानमा रेपिड एन्टिजेन टेस्ट गर्ने कार्य भइरहेको छ। धजे तथा एभेन ग्रोभ क्षेत्रमा उक्त टेस्ट अघिबाटै सम्पन्न भएको सुपरभाइजर सुनिता घतराजले बताएकी छिन्। तिनले जनाए अनुसार धजेमा 64 जना अनि एभेन ग्रोभमा 75 जनाको टेस्ट गरियो, जसमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यता नागरी फार्ममा तिनीसितै स्वास्थ्य विभागीय कर्मचारी अनुप गुरुङ, एएनएम रबिना खवास, पम्फा जोशी साथै आशाकर्मीहरूको उपस्थितिमा धेरै मानिसहरूले रेपिड एन्टिजेन टेस्ट गराए।
आज हामी एभन ग्रुपमा ऱ्यापिड एन्टिजेन टेस्ट गरिरहेको छौँ। मेरो चारवटा एरिया पर्छ, नागरी फार्म, नागरी टी, धजिया र यो के अरे एभन ग्रुप, चारवटा एरिया पर्यो। अनि नागरी फार्ममा नागरी के धजिया र एभन ग्रुपमा चाहिँ हामीले अलरेडी टेस्ट गऱ्यौँ। धजियामा भयो 64, अनि के अरे नागरी उयो एभन ग्रुपमा भयो 75। हामीले टेस्ट गर्दा सबैको नेगेटिभ निक्ल्यौँ। आज हामीले 1 तारिक 9 महिना र 2020को उयसमा चाहिँ हामीले यहाँ नागरी फार्ममा टेस्ट गरिरहेको छौँ। हाम्रो सुकियाबाट अनुप गुरुङ भाइ आउनु भएको छ। अनि हाम्रो अल हेल्थ स्टाफ्सहरू, यहाँको एएनएम दुईजना बहिनीहरू, आशाहरू सबै मिलेर आज हामीले यो टेस्ट गरिरहेको छौँ।
अनि यो टेस्टमा हामीले जति गरिरहेको छौँ अहिले 14-15 भइरहेको छ टेस्टमा, एकभन्दा अर्को अर्कोभन्दा अर्को गर्दै गर्दै गरिरहेको छौँ होइन। हामीले यसरी के अरे डिस्टेन्स पनि ग्याप गरिरहेको छौँ, सबै राम्रो भइरहेको छ। तर अहिलेसम्ममा 14-15 जना भइरहेको छ, सबैको नेगेटिभ छ।
कालेबुङ जिल्ला अस्पतालमा नर्सिङ सिट 50 देखि बढाएर 70 जना पुर्याउनु पर्ने माकपा कालेबुङ आञ्चलिक सचिव रवि प्रधानले माग गरेका छन्। प्रधानले आज एउटा भिडियो जारी गरी हालै जिल्ला अस्पतालमा लोकल सिटको निम्ति जुन 67वटा कोटा आएको छ त्यसमा 67 जनाले नै नियुक्ति पाएको हुनुपर्छ भनी पार्टीको पक्षबाट माग गरेका छन्।
हामी कालिम्पोङ कम्युनिस्ट पार्टीको तर्फबाट अहिले जुन जल्दो बल्दो समस्या पहाडमा आइलागेको छ, जुन नर्सिङको, र जुन नर्सिङमा यहाँनिर हाम्रा लोकल जो क्यान्डिडेटहरू छन्, जो बहिनीहरूले अहिलेसम्म हाम्रो यो नर्सिङमा नामै निक्लेन भन्नेहरू छ। र अहिले के भयो भन्दाखेरि कालिम्पोङमा चाहिँ तपाईँको प्रोभिजनल मेरिट लिस्ट 17 अगस्तमा निक्लिसकेको छ र त्यसको रिभाइज मेरिट लिस्ट पनि अहिले हामीले हेर्दाखेरि चाहिँ 24 तारिक चाहिँ तपाईँको रिभाइज मेरिट लिस्ट पनि निक्ल्यो। तर अहिले यहाँनिर के भइरहेछ भने कालिम्पोङमा कालिम्पोङ हस्पिटल जुन चाहिँ छ डिस्ट्रिक्ट हस्पिटलमा नर्सिङको 50वटा सिट मात्रै रहेको छ। तर अहिले जुन 67 जना क्यान्डिडेट यहाँ आयो भन्ने जुन कुराहरू चलिरहेको छ, 67 जना लोकल क्यान्डिडेटहरूले अहिले यहाँनिर पाएको छ, नाम आउट भएको छ भन्ने कुराहरू गरिराख्नु भएको छ। र त्यसमा म कम्युनिस्ट पार्टीको पक्षबाट के भन्न चाहन्छु भन्दाखेरि जुन पब्लिकेसन अफ मेरिट लिस्ट छ र भेन्यू अफ डकुमेन्ट्स छ भेरिफिकेसनको निम्ति, त्यो 25 अगस्त 2020 मा भएको थियो र डेट अफ भेरिफिकेसन र मेडिकल चेकअप 27 अगस्तदेखि लिएर तपाईँको 4 सेप्टेम्बरसम्म राखिएको थियो। र फाइनल ऱ्याङ्क लिस्ट जसको चाहिँ तपाईँको जो सेलेक्सन हुन्छ, जो फाइनल लिस्टमा आउँछ, उनीहरूको नाम जुन चाहिँ झुन्डाइन्छ त्यो झुन्डाउने उनीहरूको पब्लिकेसन क्याटेगोरी वाइजको मिति चाहिँ थियो तपाईँको 11 सेप्टेम्बरमा राखिएको छ भने फर्स्ट राउन्ड अफ काउन्सिलिङ चाहिँ तपाईँको डेटेड 11 सेप्टेम्बर 2020 मा छ। र त्यसै गरी सेकेन्ड जुन चाहिँ राउन्ड अफ काउन्सिलिङ छ, सेकेन्ड राउन्डको जुन काउन्सिलिङ छ त्यो चाहिँ 28 सेप्टेम्बरको दिन राखिएको छ र त्यसमा मब काउन्सिलिङ भन्छ, त्यो 12 अक्टोबरको दिन राखिएको छ। र हामी चाहिँ विशेष के भन्न चाहन्छौँ भन्दाखेरि त्यो 50वटा सिट जुन चाहिँ रहेको छ कालिम्पोङमा, त्यो सिटमा जुन 67 जना यहाँनिर छनौट भएको छ कि त्यो 67 जनाले पाउँछ कि पाउँदैन? किनभने 2019मा हाम्रो पार्टीको पक्षबाट हामीले जुन कालिम्पोङको अहिले जुन तपाईँको समस्या छ यो 50वटा सिट लिएर त्यो सिटलाई बढाउनु पर्छ, यहाँनिर 70वटा सिट बनाउनु पर्छ भन्ने हामीले एउटा माग उठाएको थियौँ। किनभने यहाँको एउटा पपुलेसन पनि जुन प्रकारले बढ्दैछ, जुन जनसङ्ख्या वृद्धि भइरहेको छ, त्यो वृद्धिले गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा 50वटा सिट कम्ती भयो र यो सिट यहाँ चाहिँ तपाईँको कम्तीमा पनि 70वटा सिट हुनुपर्छ भनेर हामीले माग उठाएको थियौँ हाम्रो पार्टीको पक्षबाट।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ जिल्ला पुलिसद्वारा आज वाहनहरूले लिइरहेको भाडा विषय लिएर एउटा सभा आयोजना गरियो। उक्त सभामा Darjeeling ITO, DSP, traffic, Darjeeling Himalayan transport coordination कमिटीका सभापति अनि सम्पूर्ण सिन्डिकेटका प्रतिनिधिहरूको उपस्थिति रहेको दार्जिलिङ ट्राफिक ओसी दोर्जी शेर्पाले जानकारी दिएका छन्। उक्त सभामा कोभिड-19 को महामारीले गर्दा गाडी भाडा बढाइएको थियो, जसलाई आउँदो शुक्रबारदेखि वाहनहरूले 5 जनाको सट्टामा 7 जना व्यक्ति लिएर हिँड्ने अनि गाडी भाडा 20 रुपैयाँको ठाउँमा 15 रुपैयाँ लिने सम्पूर्ण चालकहरूलाई अनुरोध गरेका छन्।
यहाँनिर हामी सम्पूर्ण सिन्डिकेटका प्रतिनिधिहरू लिएर हामीले एउटा मिटिङ गऱ्यौँ र मिटिङमा विशेष चाहिँ हामीले जनसाधारणलाई ध्यानमा राखेर जनसाधारणको कतिवटा गुनासोहरू, धेरैवटा गुनासोहरू पाएको कारणले गर्दाखेरि उहाँहरूलाई उहाँहरूकै इच्छामा अथवा उहाँहरूको प्रब्लम अथवा असुविधाको जुन चाहिँ जे जे कम्प्लेनहरू गर्नुभयो, कतिवटा गुनासोहरू गर्नुभयो, त्यसको बारेमा हामीले एउटा मिटिङ राखेका थियौँ। र आजको मिटिङमा चाहिँ हामी जतिसक्दो अब सोसियल डिस्टेन्सिङ पनि हामीले मेन्टेन गर्नै पर्ने है, अथवा प्यासेन्जर पनि अलिक बेसी नै बोक्नुपर्छ, किनकि कम्ती प्यासेन्जर बोक्दाखेरि हाम्रो प्यासेन्जरहरूलाई अथवा जनसाधारणलाई एकदमै त्यो डबल भाडाको प्रब्लमहरू भएको कारणले गर्दाखेरि आज हामीले एउटा यो जुन चाहिँ मिटिङमा एउटा हामीले सानो हाम्रो लोकल्ली एउटा हामीले जुन चाहिँ मिलाएको छौँ, यसमा अब भाडा चाहिँ हामीले अब एउटा गाडीमा सधैँ 5जना बोक्थ्यो भने अब 7जनासम्म बोक्नु सक्ने जति सक्दो बोकिदिनुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। किनकि अब 7जना पनि मान्छ कि मान्दैन त्यो चाहिँ हाम्रो प्यासेन्जर र जनसाधारणलाई नै उहाँहरूले नै बुझ्नुहुन्छ। किनकि अहिले कोभिड-19ले गर्दा सोसियल डिस्टेन्सिङ हुँदैन भनेर डराउँछ धेरैजना, डराएको कारणले गर्दा हामीले जबरजस्ती 10जना बोक भन्दा पनि अब त्यो ड्राइभरको गल्ती होइन, यो प्यासेन्जरै नमानेपछि अब उपाय अरू केही पनि नभएको कारणले गर्दाखेरि हामीले 7जनासम्म बोक्ने अथवा लामो लामो ठुलो जुन चाहिँ यो सवारी गाडीतिर छ, सवारी गाडीतिर चाहिँ अब 12-15जनाको सिटमा चाहिँ हामीले 9जना 10जना बोकिदिने हामी अनुरोध गरेको छौँ र यो चाहिँ अब शुक्रबारदेखि लागू हुनेछ।
आज यो जुन मिटिङ राखिएको थियो, समस्त गाडीको सिन्डिकेटहरू, कमर्सियल गाडीको सिन्डिकेटहरू जति पनि छ उहाँको प्रतिनिधिहरूलाई बोलाइएको थियो र त्यसै अन्तर्गत हामीलाई पनि बोलाएको थियो। र यहाँनिर अहिले जो पब्लिकबाट पनि धेरै कम्प्लेन भयो, बेसीतर चाहिँ कम्प्लेन कहाँबाट भयो भने डेली अफिस आउने जानेको जो ऊ छ, अहिलेको सोसियल डिस्टेन्सिङमा एकदम बेसी भाडा पर्नुभयो र कतिवटा हाम्रै माने अब कम्प्लेन छ, ड्राइभर माने भाइहरूले बेसी पैसा लिएर फुल सिटिङ क्यापेसिटी हालेर सोसियल डिस्टेन्सिङको भाडा लिएर आफ्नो फाइदाको लागि होइन, र यहाँबाट अब सिलगढी गयो भनेदेखिको यहाँबाट 300 लियो, तलबाट आउँदा 400-500 गोटा गरेर ल्यायो। त्यो सब कम्प्लेन हुँदाखेरि चाहिँ धेरै धेरै कम्प्लेन हुँदा चाहिँ अब यसलाई अलिकति अब यो समाधान गर्नुपर्छ। अनि अब गभर्मेन्टको अर्डर अनुसार उहाँहरूले अस्ति पनि माइकिङ गरेर उहाँहरूले सोसियल मिडियामा पनि दिएर चाहिँ full seating capacity with normal fare चाहिँ गाडी चलाउनुपर्छ भनेर जो गरिएको थियो, त्यसमा पनि उहाँहरूले जो सोसियल मिडियामा दिँदाखेरि फेरि प्रायः धेरै एनजिओजहरू जनताहरूले चाहिँ फेरि त्यसको प्रतिक्रिया गरेर चाहिँ अब यहाँनिर गाडी चल्नु र भाडासँग होइन ज्यानको कुरा छ, त्यसले गर्दाखेरि यत्रो हुँदैन, अलिक घटाउनुपर्छ भन्दा आज हामीले हाम्रो तर्फबाट, प्रशासनको तर्फबाट आरटिओ साहब आउनुभएको थियो, डिएसपी ट्राफिक सब बसेर चाहिँ अहिले अलिकति समाधान गरेर चाहिँ यसलाई हामीले अलिक फरक पारेको छौँ। र उदाहरणको लागि चाहिँ एउटा म भनिदिन्छु, जस्तो डाली र बजार या घुम र बजार जो चल्ने गाडीहरू थियो, अहिले 5जना हालेर 20 रुपियाँले जो काम गर्दै थियो र अब यो शुक्रबार कुन दिन गरेको छ, शुक्रबारको दिनदेखि चाहिँ अब उनीहरूले 6जना हाल्छ र डाली जाने पेसेन्जर जतिजनाले पनि 20 रुपियाँ तिर्दै थियो, अब चाहिँ 15 रुपियाँ गरेर तिर्छ, 20 रुपियाँको जग्गा।
खरसाङ खण्डको तराईमा अवस्थित पानीघट्टा दुधे जोड्ने एकमात्र सडक मार्ग सोमबार रातभरि परेको भारी वर्षाको कारण पहिरो झर्दा अवरुद्ध बनेको छ। आज बिहान उक्त पहिरोले यातायातमा ठूलै बाधा बनेको थियो। पहिरोको कारण बाधित बनेको उक्त सडक मार्गबाट दैनिक आउजाउ गर्ने वाहन, ट्याक्सीहरू पनि पार गर्न सकेनन्। उक्त पहिरो विषयमा स्थानीय मानिसहरूले सम्बन्धित विभागहरूलाई जानकारी गराइसकेको बताइएको छ। श्री सङ्कटमोचन विनायक मन्दिर रङबुलमा गत 22 अगस्तदेखि आयोजना गरिएको गणेश चतुर्थी महोत्सव आज समापन गरियो। मन्दिर स्थापना कालदेखि नै प्रतिवर्ष भव्य रूपमा हुने गणेश महोत्सव कोभिड-19 को महामारीको कारण यस वर्ष सामान्य रूपमा पालन गर्ने योजना थियो। तथापि भक्तजनहरूको भीडभाडलाई मध्यनजर राख्दै मन्दिर परिसरमा सेनिटाइजर, मास्क अनि सामाजिक दूरीको नियमहरूलाई अनिवार्य बनाइएको सञ्चालन समितिका सचिव शरण कुमार लिम्बूले बताएका छन्। संस्थापक सभापति ऋत्विक तामाङ, सचिव शरण कुमार लिम्बू, रूपेश छेत्री, विवेक प्रधान तथा अन्यको विशेष सक्रियतामा आयोजित यस अनुष्ठानमा पण्डित कमल तिमसिना अनि सहयोगीहरूबाट पूजा अर्चना गरियो। आयोजक समितिको पक्षबाट सहयोगी सबैलाई आभार प्रकट गर्दै यसरी थप बताएका छन्।
श्री सङ्कटमोचन विनायक मन्दिर रङ्बुलमा गत दिनाङ्क 22 अगस्त 2020 देखि सम्पन्न भइरहेको श्री गणेश चतुर्थी पर्व आज दिनाङ्क 1 सेप्टेम्बर 2020 को दिन हवन आदि कार्यहरू गरेपछि समापन गरियो। र विशेष रङ्बुल श्री सङ्कटमोचन विनायक मन्दिर कमिटीको तर्फबाट यहाँ हामी एउटा आभार वा हार्दिक धन्यवाद ज्ञापनको निम्ति यहाँ उभिएका छौँ र समस्त भक्तजनहरूलाई जो कोही पनि यस्तो विकट स्थितिमा पनि यस पूजा समारोहमा भाग लिइदिनु भयो, समावेश भइदिनु भयो, सहभागी भइदिनु भयो, उहाँहरूलाई हामी कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र ती भक्तजनहरू जसले विभिन्न प्रकारका सामग्रीहरू, आर्थिक सहयोगहरू प्रदान गरेर यस पूजा कार्यक्रमलाई सफल बनाउनमा जुन चाहिँ सहयोग पुर्याइदिनु भयो, यसको निम्ति पनि उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछौँ।
चुङथुङ चियाबारी आरुबोटेमा 2364 बुथ सभापति प्रहलाद छेत्रीको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो।
उक्त सभामा चुङथुङ मेरीबुङ तामसाङ समष्टि अध्यक्ष बीआर राई, महकुमा प्रवक्ता सन्दीप छेत्री, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, डीटीडीपीएलयू चुङथुङ युनिट अध्यक्ष विनय सुब्बाको बाहुलीबाट 28 घर विभिन्न राजनैतिक दलका समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चाको दलीय झण्डा ग्रहण गरे। विगत चुनावमा राजु विष्ट अनि निरज जिम्बालाई भोटमा जिताउनु आफूहरूको ठूलो भूल भएको बताउँदै अब फेरि फेरि यस्तो गल्ती गर्नु हुँदैन, भोट जितेर पनि हामी सम्पूर्ण जाति नै हारेको छौँ भनी समर्थन जनाउने व्यक्तिहरूले आफ्नो मन्तव्य व्यक्त गरेका छन्। राङभाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत राङभाङ लोवर टिफिन डाँडा अनि भोटेबारी बस्तीमा 3 दिने विश्व शान्ति पूजा सम्पन्न भयो। आयोजक समितिको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङलाई धन्यवाद साथै गाउँ वरपरका सम्पूर्ण समाजहरूलाई धन्यवाद दिएका छन्। उक्त विषयमा पूजा कमिटिको तर्फबाट सन्ध्या सुब्बा, भीम सुब्बा साथै मोहित तामाङले एउटा पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी गराएका छन्।
हामीले गाउँमा 3 दिन विश्व शान्ति पूजाको गरिरहेथ्यौँ। यस पूजामा हामीलाई सहयोग दिनेहरू सर्वप्रथम माननीय अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यूलाई हामी सम्पूर्ण आयोजक समिति लगायत सम्पूर्ण सङ्घ संस्था तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण सङ्घ संस्थालाई पनि धन्यवाद दिन चाहन्छौँ।
त हाम्रो दार्जिलिङ डिस्ट्रिक्टका भाइ लाक्पा छिरिङलाई धेरै धेरै धन्यवाद। र उहाँले यत्रो टाढो होइन एउटा पाउ कष्ट गरेर आइदिनु भयो। र यो जुन चाहिँ हाम्रो 3 दिने विश्व शान्ति पूजा र गाउँ पूजा हामीले गरिरहेछौँ, गाउँ शान्ति पूजा, र त्यसमा सबैभन्दा एकदमै योगदान दिने भाइहरू हाम्रो पूजा कमिटीका भाइहरू जस्तै मुकुल मुखिया, अमित सुब्बा, मोहित तामाङ, विजय तामाङ र प्रशान्त सुब्बा है, उहाँहरूले पनि आफ्नो परिचय दिने र भोलिको दिनमा आगामी दिनहरूमा पनि यस्तो राम्रो राम्रो पूजा गर्नु पाएमा हामी अझै हर्षित छौँ। र सर्वप्रथम भन्नुपर्दा हाम्रो जति पनि सहयोगी हात थियो होइन, जस्तै चामङ कोठी गाउँ, लौरङ गाउँ, पोखेबुङ, सियोक डाँडा गाउँ, सियोक भस्मे, राङमाङ र सम्पूर्ण सङ्घ संस्थालाई पनि हामी पूजा आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीले यो 3 दिने पूजा एउटा गाउँको पूजा मात्र नभएर एउटा विश्व शान्तिको पूजा लिएर गरिरहेको छौँ, लामाहरू लिएर है, एउटा गाउँमा राम्रो होस् भनेर।
दक्षिण सिक्किमको 47 रालङ नामलुङ ग्राम पञ्चायत इकाइ अन्तर्गत अप्पर नामलुङ वार्डमा अवस्थित बर्फुङ निर्वाचन क्षेत्रको एकदमै चर्चित पर्यटक स्थल टाइटनिक पार्क परिसरमा स्थानीय गाउँलेहरूको एउटा सामाजिक संस्था अमर युवा सङ्घको तत्वावधानमा आज सफाई अभियान सम्पन्न गरियो। उक्त अवसरमा रालाङ बोरोङ टेरिटोरियलका जिल्ला पञ्चायत सदस्य टासी डाडुल भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने स्थानीय ग्राम पञ्चायत इकाइको पञ्चायत सभापति, उपसभापति, पञ्चायत सदस्यगण, अमर युवा सङ्घका प्रतिनिधिहरू सहित अन्य गाउँलेहरूको उपस्थिति रहेको थियो। आजको सफाई अभियान कार्यक्रममा उपस्थित मुख्य अतिथि जिल्ला पञ्चायत टाँसी डाडुल भोटिया, ग्राम पञ्चायतगण, अमर युवा सङ्घका प्रतिनिधिहरू सहित अन्य गाउँलेहरूले टाइटनिक पार्क परिसरमा व्यापक रूपमा सरसफाई गरी पार्क परिसरमा वृक्षारोपण पनि गरेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।